पानी चाहिँ लिएर जाने तयारी गर्दैछौँ। हामी निरन्तर बाढी पहिरोबाट छेदविच्छेद भएको ठाउँमा र खानेपानीदेखि हरेकको अप्ठ्यारो भएको ठाउँमा घर घरमा पानीको सुविधा होस् भन्ने हिसाबले अब केही दिन पछाडि त हाम्रो नेपालीहरूको महान चाड विजयदशमी आउँदैछ र त्यो बेलामा घरमा खानेपानी पनि नआउने अवस्था छ गाउँ गाउँमा। त्यो हिसाबले नै हामीले घर घरमा खानेपानीको व्यवस्था, टोल टोलमा खानेपानीको व्यवस्था गर्नलाई काभ्रेको विभिन्न गाउँ गाउँमा आएका छौँ र संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूको साथ सहयोग माया ममताले यसरी हाम्रो टिम नेपाल पल्सा यसरी मिलेर हामी ओ ल भाँचिन्छ नि यो जमाना भएको यसरी गरेका छौँ।
यहाँ हामी पानी लाइन तयारी गर्दैछौँ। यहाँ झन्डै दाइले लडिसक्नुभयो। भर्खरै हामीले राहत वितरण
हामी यसरी निरन्तर आएका छौँ।
गरेर अहिले हामी यहाँ खानेपानीको पाइप बिछ्याउने कार्यक्रम गरिरहेछौँ।
हाम्रो एलएस भाइ हाम्रो सबैजना छौँ। यहाँ पाइपको लागि हामी लाइन विस्तार गर्दैछौँ।
अहिले यता यो चाहिँ यहाँबाट मूल हो, यो मूल पनि यसरी बगाएको देखिरहेछौँ हामी।
पुरिएको अब
पुरै पुरिएको रहेछ यहाँ। अब यहाँबाट हामीले
यहाँ वडा पनि हुनुहुन्छ, उहाँले राम्रो समन्वय गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद।
हामीलाई चाहिँ वडा सरले चाहिँ एकदमै समन्वय राम्रो गर्नुभएको छ। हजुर नाम भनिदिनुहोस् त।
मेरो कविराज श्रेष्ठ।
कविराज श्रेष्ठ। ए ल, धन्यवाद हजुरलाई यो समन्वयको लागि। हामीलाई यहाँसम्म यो ठाउँमा चाहिँ प्रब्लम छ भनिदिनु भयो तपाईँले।
तपाईँले पनि यो
सो तपाईँ जस्तो प्रतिनिधि चाहिन्छ होइन, यो गाउँको समस्या बुझिदिने, तपाईँलाई धन्यवाद। र अब यहाँबाट हामी पानी लिएर तल
रातो माथि
रातो माटोमा पानी पुऱ्याउन ट्राई गर्दैछौँ।
रातामाटे
तान्ने तान्ने
तान्ने तान्ने तान्ने अझै तान्ने
यहाँबाट त्यो अघि हामी वडा
सबै त्यो त्यहाँ त्यो बेरिएको खोल्न पर्यो।
रातामाटे
एकछिन एकछिन,
यहाँबाट सिधै हो, यहाँ त्यहाँबाट सिधै हामी रातोमाटे जानेछौँ।
यसरी चाहिँ हामी गाउँ गाउँमा पानी अहिले गाउँ ठाउँमा पानी आउँदैछ र वास्तवमै बर्खाको कारणले खोल्सा खोल्सीबाट पानी खाँदा स्वास्थ्यको हिसाबले र नेपाल टेलिकमले नेपाल सरकारले चाहिँ बाढी पहिरो गएको छ, झाडा पखाला लाग्छ भन्नुहुन्छ, तर बाढी पहिरोको अठार खानेपानीको लागि राम्रो व्यवस्था, पाइपको व्यवस्था नभएका अवस्था यस्तो
हाम्रो यहाँ वडा अध्यक्षज्यू पनि हामीसँगै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ वडा अध्यक्ष? यहाँ आज पल दाई सहित हाम्रो टोली यहाँ तपाईँ कहाँ आएको छ।
पल्सा सहितको तपाईँको टोली आएर मेरो वडामा यो क्षतिग्रस्त 12 गतेको अविरल वर्षाले छेदविच्छेद बाटो पानी बत्ती सब छेदविच्छेद भएको थियो।
परम
तपाईँले एउटा दलित बस्तीमा एउटा वडाले पनि गर्न नसक्ने तपाईँले पहिले नै आएर सबभन्दा पहिले तपाईँले दलित बस्तीमा पानी खुवाइदिनु भएकोमा तपाईँको टिम सहितको पल्सालाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँ
अनि यहाँ माथि चाहिँ भन्नु
तान्ने
यो घुम्छ क्या
घुम्दो रहेछ पाइप।
यस्तो छ है।
घुमेपछि सिधा हुन्छ क्या,
यहाँ हाम्रो स्थानीय पनि हुनुहुन्छ। के भन्नुहुन्छ सर, कस्तो लागिरहेछ आज?
एकदम तपाईँहरूको साथ सहयोग भइरह्यो भने पीडित पनि एकदम खुसी साथ लाग्छ।
यहाँबाट सिधै तल हो त, उताबाट सिधै हामी रातोमाटीतिर जानेछौँ।
सिधा हुन्छ क्या यो घुमायो भने,
हाम्रो दङ्गाली हिरो भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
यो घुमायो हुन्छ नि त, यो घुमेपछि सिधा यहाँ घुमेपछि सिधा
यहाँ देखिरहेछौँ हामी यस्तो यसरी लेदै लेदै आएर यो मुहान पुरिएको अवस्था छ र यहाँ एकदमै पानीको समस्या भएर हामी पाइप लिएर उहाँलाई केही मात्र केही अस्थायी रूपमा भए पनि केही परिवारले दसैँको बेला यसो त्यो चाडपर्वको बेला सहजीकरण होस् भनेर हामीले पानी को लागि तयारी गर्दैछौँ।
यो ठाउँमा हजुर घुम्नुभयो, कस्तो अनुभव गर्नु, कस्तो लाग्यो पहिरो?
तान्नु दाइ तान्नु।
म पहिला चाहिँ त्यहाँ सुटिङको लागि आएको थिएँ यहाँ माथि यो ठाउँमा दाप्चाहरूतिर, तर पहिरो आएपछि चाहिँ आएको थिइनँ। एकदमै नमजा लाग्यो त्यो पहिरो आउँदा त होइन, गाह्रै अवस्था रहेछ यहाँ। तपाईँको जति परिवार चाहिँ अहिले घरविहीन हुनुहुन्छ र यो ठाउँमा मेन भनेको पहिरो गएको ठाउँमा चाहिँ बाढी पहिरो आएको ठाउँमा पानी र बिजुलीको चाहिँ अभाव हुन्छ। सो त्यो पहिलो चिज चाहिँ एउटा पानीको लागि हामीले कोसिस गरेको छौँ। बिजुली त हामी सक्दैनौँ, बिजुलीको लागि चाहिँ सरकारले नै गर्नुपर्छ होइन। भयो भयो, त्यही नै हो। जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला भन्न चाहन्छु।
पाइप
त्यहाँ पाइप
पाइप
जोडिदिउँ न, यहाँ तल होला क्या पाइप।
होइन, मेनली
एलएच तपाईँ यहाँ गएर कहाँ जाने?
हजुर,
यहाँ जाने फेरि 3Dमा जाने?
एकछिन
ल अब तपाईँहरूले राख्नु है, हामी चिया एक कप खान्छौँ, त्यहाँ चिया बनाइदिनु, चिया बनाए।
हजुर
हामी यताबाट पाइप लगेर पानी लानेछौँ। यहाँ पुरै देखिरहेछौँ हामी, यहाँ पुरिएको पुरिनेछ। यहाँ दाइ हुनुहुन्छ है, यस्तो छ पुरै यस्तो छ। लिँदै लिँदा आएर यहीँबाट हामी अब सरसफाइ गरेर लाने तयारी गर्दैछौँ। रातमाटीमा जति पनि हेरेर सहयोग गरिरहनु भएको छ हजुरहरूले यो लाइभलाई सेयर गरेर अझै उत्प्रेरणा दिने प्रयास गरिदिनु होला भन्न चाहन्छौँ। यहाँ
जीवनजी, यो पाइप हो?
हजुर
पाइप यो होइन? ए गइरहेछ।
हाम्रो गइसक्यो होइन पानी हाम्रोमा? ए ए हस्, ए ल हामीले पानी फाइनल्ली पानी पठाइसकेका छौँ अहिले। हजुर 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 हजुर। ए यहाँ दाइले काम गरेर यहाँ
यता आउनु यता।
यता अब सरसफाइ गर्दैछौँ अहिले हामी। हजुरहरूले देख्न सक्नुहुन्छ।
हुन्छ।
जति पनि हेरेर साथ दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके, ल लाइभमा छ नि?
हजुर।
ए ओके, ल मेरो फेसबुक लाइभमा फेरि हुनुहुन्छ, तपाईँलाई नमस्कार। हामी अहिले एकासँग रातमाटीमा छौँ, नमोबुद्ध होइन, दुई है, नमोबुद्ध दुई।
दुई हो। नमोबुद्ध नगरपालिका वडा नम्बर।
ओके, र यहाँ अलिक खानेपानीको समस्या छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा पहिलो गाँसबास कपासमा मध्ये चाहिँ एउटा पानी पर्ने समस्या भएकोले होइन, कति समस्या छ यहाँ?
समस्या। यहाँ धेरै समस्या छ पानीको त अब अन्त लिने ठाउँ छैन होइन।
सरकारले पनि हामी गरौँला, हामी आह्वान गरौँला जनप्रतिनिधिहरूलाई या सरकारलाई, सम्बन्धित निकायलाई चाहिँ हामी आह्वान गर्नेछौँ। मेरो फेसबुक लाइभबाट चाहिँ आह्वान गर्नेछु, मैले गरिरहेको छु होइन। उहाँहरूले हाम्रो जनताको कुरा सुन्नु पऱ्यो, जनप्रतिनिधिहरू समस्या बुझिदिनु पऱ्यो। भोट माग्न मात्रै आउने होइन, समस्या पनि बुझिदिनुपर्छ सम्पूर्ण सम्बन्धित निकायले। अरू के भन्न चाहन्छु अन्तिममा?
अब सबै ठिक छ सर।
हस्, जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला होइन त। हस्, thank you, धन्यवाद, बाई बाई।